1 देखि 2 नम्बर रिडिङ हेर्नुहोस् त 51को। थाम खोरिमुल फोको मान्नन थानाना मुन्जाङुल खोरु सिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छनौट गर्नुहोस्। 1 नम्बरको चित्र अनुसार यो नोङअप भनेको चाहिँ कृषि क्षेत्र, अप भनेको माछा पालन क्षेत्र, छोक्साना पशुपालन क्षेत्र र खनछुक अप भनेको चाहिँ निर्माण क्षेत्र, खनसरफ। के होला यो एकको चित्र? खनसरफ अथवा खनछुक अप। 4 नम्बरको एन्सर। त्यस्तै यो यहाँनिरै लेखेको छ सिनबुन्जुङ भनेर हैन, सिनबुन्जुङ भन्छ। अनि सुअमफेउ भनेको चाहिँ प्रवेश पत्र, छप्सुजुङ भनेको दर्ता रसिद र छोङम्याङ साजिन भनेको प्रमाणित फोटो। एन्सर चाहिँ सिनबुन्जुङ हैन। दुङनोकजुङ भनेको त परिचय पत्र हो कि अहिले 53 लेसनमा पढ्छौँ हामीले, विदेशी परिचय पत्र। सामेस साबन फिन खानेमा हेरौँ। मुसुन इल्लो ओसेसयो, के कामले आइसिनु भएको हो भनेर गाले भन्दैछ। मुसुन इल्लो ओसेसयो नाले भन्छ खोयङ हगाजे थेस, रोजगार अनुमति प्रणालीको बारेमा डट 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 सिफुन्दे हो। त्यो रोजगार अनुमति प्रणालीको बारेमा मुनि आगो सिफुन्दे हो, सोधपुछ गर्न मन छ। सिन्छाङ आगो सिफुन्दे हो, यो कुनै संस्थाको बारेमा चाहिँ निवेदन गर्न मन छ। छप्सु भनेको त्यसको बारेमा दर्ता गर्न मन छ र हाप्क्याक भनेको पास हुन मन छ भन्ने कुरा चाहिँ हुने भएन। यो कुनै संस्थाको बारेमा खोयङ हगाजे एउटा सिस्टमको बारेमा खोयङ हगाजे भनेको के हो त्यसको बारेमा सिफुन्दे हो भनेपछि चाहिँ मुनि आगो सिफुन्दे हो सोधपुछ गर्न मन छ। 4 नम्बरमा हाङ्गुका नुङनेक सियामुल छाल फासायो, कोरियन भाषा दक्षता एक्जाम राम्रोसँग दिनुभयो भनेर गाले भन्दैछ। नाले भन्छ अर्याप्ची आनासायो, गाह्रो चाहिँ भएन। अर्याप्ची आनासायो गाह्रो भएन। डट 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 छोखेसायो राम्रो हुने थियो। इक्जाम गाह्रो भएन, अब के भयो भने राम्रो हुने थियो इक्जाम दिइसकेको मान्छेले। सिन्साङ आमेन निवेदन गर्यो भने, हाप्क्या खामेन पास भयो भने, छप्सु आमेन दर्ता भयो भने, मुनि आमेन सोधपुछ गर्यो भने। अब यो इक्जाम दिएको मान्छेले चाहिँ पास भयो भने राम्रो हुन्थ्यो। इक्जाम गाह्रो त थिएन, राम्रै दियो इक्जाम, अब पास भयो भने राम्रो हुन्थ्यो। अब यहाँनिर अहिले थाउम छिलमने थाहा पासिप्छु, यहाँ सङम्यङ भनेको नाम हो, हामीले नाम खोज्नु पर्यो। फिनखाने आलमाजुन गसुन मुहसिनिका, यो ठाउँमा चाहिँ खाली ठाउँमा भर्नुपर्छ नाम खोजेर। जस्तै यो नामसङ भनेको पुरुष हो, खिमिन्सु भनेको व्यक्तिको नाम हो, यो कुनै एउटा डेट भइहाल्यो र यो एउटा कुनै परिचय पत्रको नम्बर जस्तो छ। अब हामीलाई चाहिँ सङम्याङ चाहिएको, यो भनेको यसैले मात्रै पुरा गर्न सक्छ। अब अर्को हेरौँ वाक्चाङ यान्सुपमा इरेसा सामान 1 देखि 3 नम्बर फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। हाङ्गुगा नुङन्यक सियामुल इन्टरनेसनल थोङ्गे इन्टरनेट मार्फत कोरियन भाषा दक्षता एक्जाम इन्टरनेट मार्फत डट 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 हालसो इस्सायो गर्न सकिन्छ। मागाम भनेको चाहिँ अन्त्य गर्न सकिन्छ, छप्सु भनेको दर्ता गर्न सकिन्छ, छन्दाल भनेको पुर्याइदिने काम हैन, डेलिभरी गरिदिने काम, र हाप्के भनेको पास। कोरियन भाषा दक्षता इक्जाम इन्टरनेटबाट के गर्न सकिन्छ होला? हो, इक्जामको चाहिँ दर्ता गर्न सकिन्छ हैन, अन्त्य भन्ने कुरा भएन, डेलिभरी पास पनि भयो। अझै छिङ्गु आगो फुलगोगिरुल मान्दुरसमिदा, हिजो साथीसँग फुलगोगी बनाए।
छनुन छेर्योमान छुन्बिआगो, मैले सामग्री मात्रै तयारी गरेँ, छिङ्गुका साथीले डट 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 सुम्निदा, हेसुम्निदा होला हैन, उता हेसुम्निदा साथीले चाहिँ गर्यो। हिजो साथीसँग फुलकोकी बनाएँ, मैले सामग्री मात्रै तयारी गरेँ, साथीले चाहिँ गर्यो भनेपछि छौसो सफाई, अब बनाउने काममा सफाई भन्न भएन। योरी भनेको पकाउने काम, पालले कपडा धुने काम, शिक्षा आधा भनेको खाना खाने काम हैन। हामी हिजो चाहिँ सँगै फुलकोकी बनायौँ, मैले सामग्री सबै तयारी गरेँ, साथीले के गर्यो योरी हैन, खाना पकायो। छनुन मेउन गसुल, मैले पिरो खाना छाल मोत मक्सुम्निदा राम्रोसँग खान्न, मैले पिरो खाना राम्रोसँग खान्न। खुरेस त्यसैले फिबिमफाबुल मगुल्ते, फिबिमफाप खाने बेलामा मैले पिरो खाना राम्रोसँग खान सक्दिनँ, त्यसैले फिबिमफाप खाने बेलामा खोछु जाङ भनेको छ खुर्सानीको यो खोछु गारु भन्यो भने चाहिँ धुलो हो के। हैन, खोछु गारु। यो जाङ भनेपछि हामीले अब यो के भन्छ पेस्ट भनौँ न, खुर्सानीको पेस्ट हैन, त्यो खुर्सानी पिसेर बनाएको खुर्सानीको पेस्ट चाहिँ याक्कान अलिकति थोरै। मैले पिरो खाना राम्रोसँग खान सक्दिनँ भनेपछि फिबिमफाप खाने बेलामा खोचुजाङ चाहिँ याक्कान अलिकति पेगो भनेको चाहिँ निकालेर मक्सुम्निदा खाएँ, पेनिक्का निकालेकोले खाएँ, सादा सागो अब सानीको यो त किनेर र किन्ने कुरा भन्ने भएन, पेनिक्का निकालेकोले खाएँ भन्ने पनि भएन, निकालेर अनि खाएँ भनेको त्यहाँबाट खोचुजाङ निकाल्ने अनि खाएँ। थुत्की चाहिँ हामी सँगै सुनौँला 52 53 सँगै। अब हाम्रो रहेको छ 52 लेसन। खुल्लो जोगनी छौन फ्यान इयो, खुल्लो छोगन यो हेर्नु त, खुल्लो छोगन भनेको श्रम शर्त, कामका शर्त के, कामका शर्त। यहाँनिर छोथा राम्रो हुनु न न्यून उन फ्यान इयो भनेको चाहिँ छ जस्तो छ, छौन फ्यान इयो राम्रो छ जस्तो छ, कामका शर्त राम्रो छ जस्तो छ भनेको कामका शर्तहरू राम्रा छन् हैन। खास गरी आजको लेसनमा हामीले अब के हेर्दैछौँ भन्ने कुरा यहाँनिर जाउँ एकपल्ट। खुल्लो खेयाक सय श्रम सम्झौता पत्रको नेयोङ विषयवस्तु मुनि आगी भनेको छ सोधपुछ गराई। श्रम सम्झौता पत्रका विषयवस्तुहरू सोधपुछ गर्ने। श्रम सम्झौता पत्रमा के के विषयवस्तुहरू हुन्छन्? श्रम सम्झौता भनेको लेबर कन्ट्र्याक्ट हैन, लेबर कन्ट्र्याक्टमा चाहिँ के के खालका विषयवस्तु हुन्छन् त्यो कुराको चाहिँ सोधपुछ गर्ने कुरा छ थेवा इलमा भने इमा खुल्लो खेयाक छेगे लागि श्रम सम्झौता लागू गर्ने, साइन गर्ने भनेको कन्ट्र्याक्ट साइन गर्ने, लेबर कन्ट्र्याक्ट साइन गर्ने भनेको है त। र त्यसै वाल्दङमा हामी पढ्दैछौँ फ्युजन खुल्लो खेयाक सय स्तरीय श्रम सम्झौता पत्र छाक्साङ आगी भनेको त्यसको फर्म फिलअप गर्ने कुरा, कसरी चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ भर्ने भन्ने कुरा। अउईमा एउटामा चाहिँ खुल्लो छोगन श्रम शर्त भन्नाले के के टपिकहरू श्रम शर्तमा पर्छन् त्यो कुरा चाहिँ हामी औई इलमा हेर्नेछौँ भने। र औई इमा छुयब छल्छा भनेको चाहिँ कामको प्रक्रियाको बारेमा हेर्छौँ है, कामको प्रक्रियाको बारेमा। र छङ्बो मुनुवामा पनि फ्युजुन खुल्लो खेयाक छ स्तरीय श्रम सम्झौता पत्र। यहाँनिर म तपाईहरुलाई एउटा कुरा यहाँ जस्तै तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने खुल्लो खेयाक, खुल्लो खेयाक्स, खुल्लो खेयाक खिगान, खुल्लो छोगन। यो सबैमा फरक फरक। यो खुल्लो खेयाक भनेको एउटा सम्झौता गर्ने कुरालाई मात्र भनिन्छ। हेर्नुहोस् है, ध्यान दिनु, लेख्न पर्ने केही पनि छैन। सम्झौता गर्ने कुरालाई खेयाक मात्र भन्ने हो, सम्झौता गर्ने कुरालाई भने त्यो सम्झौता भनेको चाहिँ अब हाम्रो के हुन्छ भने सुरुमा जाँदा एचआरडीसँग सम्झौता गरेर गएको हुन्छ। हानगुक सानप इल्य खङदाङ आगो, अनि साउसीसँग सिधै यहाँ हामी कन्ट्र्याक्ट साइन गरेर जान्छ होइन, एचआरडीसँग सम्झौता गरिन्छ। त्यो सम्झौतालाई चाहिँ खुल्लो खेयाक भनिन्छ। हामीले खुल्लो खेयाक गर्ने एउटा कागज पत्र हुन्छ, जुन पत्रलाई चाहिँ यहाँनिर केही पनि छैन, थपिएको के कुरा छ त भने यो स थपियो, स को अर्थ मुन्स हो के कागज पत्र होइन, कि सम्झौता पत्र भनेको यसको अर्थ सम्झौता पत्र। अब त्यो सम्झौता गर्ने बेलामा विविध कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यो सम्झौतामा जस्तै एउटा अवधि राखिएको हुन्छ, कहिलेदेखि कहिलेसम्मको लागि भनेर, त्यसलाई चाहिँ सम्झौताको अवधि। न्यूनतम 1 वर्षदेखि 3 वर्षसम्मको चाहिँ एउटा अवधि हुन सक्छ, पछि फेरि बढाउने कुरा त भइहाल्यो। र अब तपाईको कुरा के छ भने यो खुल्लो खेयाक्स भन्ने छ नि, स्तरीय श्रम सम्झौता पत्रमा खुल्लो खेया खिगान भनेर यसरी भनेको जस्तै यहाँनिर विविध कुरा हुन्छन्। अब त्यो छोगनभित्र यो एउटा शर्तहरू हो। अब तपाईहरुलाई सरल भाषामा कसरी बुझाऊँ भने मेरोमा काम गर्ने हो भने एकजना पसलेले मानौँ तपाईँलाई होइन, अँ हो ठिक छ काम त गर्ने हो, अनि उसले भन्दैछ काम गर्ने हो भने केही शर्तहरू छन् है भाइ, के होला भने बिहान चाहिँ मेरो त 5:30 बजे नै पसल खोल्छु, 5:30 बजे आउनुपर्छ, अनि बेलुकी चाहिँ बरु तिमी 4 बजे नै जाँदा हुन्छ भनेको त्यो एउटा खुल्लो सिगान हो, काम गर्ने समय, ड्युटी our, कति टाइम काम गर्ने। अनि भाइ सुन त सुन, तिमीले तलब चाहिँ हरेक महिनाको 5 गते पाउँछौ भनेको गएको महिनाको तलब अर्को महिनाको 5 गते पाउँछौ, अथवा त्यही महिनाको अन्तिम 30 गते पाउँछौ। त्यो तलब पाउने दिन वल्गुप फान्नन नाल, छिगुप नाल जे भनेर बुझे पनि होइन। अनि तलब पाउँदा सुन भाइ, मैले कहिले नि क्यासमा दिन्न, तिम्रो एकाउन्टमै जान्छ, अथवा मैले जहिले नि तिमीलाई चेक दिन्छु, अथवा तिम्रो एकाउन्टमा हुन्न क्यासैबाट दिन्छु है मैले भनेको त्यो वल्गुप फान्नन फाङ्गप तलब पाउने तरिका, कुन माध्यमबाट तलब पाउने हो होइन। अनि साँच्चै तिमीले यहाँ काम गरिसके पछाडि न्यूनतम 1 वर्ष चाहिँ मेरोमा काम गर्नुपर्छ है। त्यो भनेको एउटा चाहिँ फेरि खुल्लो खेया खिगान, तिमी सम्झौता चाहिँ 1 वर्षसम्म गरेर बस। यस्ता खालका विविध कुराहरू उल्लेख गरिएको हुन्छ। तिनै टपिकहरूलाई चाहिँ खुल्लो छोगन भन्ने हो। त्यही टपिकहरूलाई, त्यो भित्र राखिएका विविध टपिकहरूलाई छोगन भन्ने हो। छोगन भनेको शर्त हो हैन। कहिलेकाहीँ के हुन्छ भने हामीलाई चाहिँ सबै यसो बुझ्दाखेरि एउटै एउटै टाइपको लाग्ने हैन, इक्जाममा कहिले आउँदाखेरि कसरी चाहिँ हामीले छुट्याउनु पर्ने भन्ने कुरा हामी बिस्तारै पढ्दै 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 जान्छौँ आज, अनि त्यसरी बुझ्न पनि सकिन्छ है। अब यसलाई अझै सरल तरिकाले बुझ्नलाई हामी अझै केही डिटेलमा हेरौँ, त्यसपछि म तपाईँहरूलाई केही एक्स्ट्रा कुराहरू पनि सिकाउँछु। छोगन भनेको छ यहाँनिर, यो छोगनमा हेरौँ है पहिला। श्रम शर्त, श्रम शर्त भन्नाले जस्तै सुरुमा यहाँनिर खुल्लो छोगन भनेको छ। खुल्लो छोगन भनेको श्रम शर्त हो। शर्तभित्र ल हेर्नुहोस् त, खुल्लो छोगनभित्र खुन्मु सिगान भन्ने राख्यो यहाँ, काम गर्ने समय, हिउसिक सिगान भनेको आराम गर्ने समय, इमगुम भनेको ज्याला इत्यादि यस्तै खालका कुराहरूलाई छोगन भनिन्छ। खेयाक भनेको हेर्नुस् त, खेयाक भनेको चाहिँ सम्झौता हो। त्यो खेयाक भित्र अवधि हुन्छ, त्यो अवधिलाई चाहिँ खेयाक खिगान भनिन्छ। सम्झौताको अवधि भर्खर लेख्यौँ पनि हामीले। जस्तै त्यो कहाँ हुन्छ भन्नुहोस् त, सम्झौताको अवधि भए पनि छोगन भए पनि त्यो सबै त यही पत्रमा त हो नि, यो खेयाकसम्म हो नि त हो नि, हैन? जस्तै कि यी 2015 अनि 3 महिना 1 गतेदेखि 2017 2 महिना 28 गतेसम्मका लागि भनेर यहाँनिर एउटा जुन समय पिरियड आयो यति वर्ष उति वर्ष भन्ने, यसैलाई भनिन्छ खेयाक खिगान। तर यो हुन्छ चाहिँ केमा त भन्दा सम्झौता पत्रमा आउने हो। यो पनि केमा हुन्छ? त्यही सम्झौता पत्रमा आउने हो। यानि कि सबै कुराहरू त्यही सम्झौता पत्रमा हुन्छन् है त। त्यो कुरा याद गर्ने हामीले। यानि कि हामीले जुन विषयवस्तु पढ्दैछौँ त्यो अलग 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 पाठ पढ्दैछौँ कि एउटै चिज हो कि यो चिज एउटै हो। बुझ्ने कसरी र इक्जाममा आउँदा उसो भए इक्जाममा पनि अप्सनहरू जस्तै छोगन पनि आउने, खेगा खिगान नि आउने, अथवा खेयाक्स पनि आउने पनि होला, हो हुन्छ। अब त्यस्तो आयो भने चाहिँ छुट्याउने कसरी, कुन लगाउने भन्ने कुरा त फेरि एउटै रहेछ। के रहेछ? खेयाक भनेको सम्झौता हो। त्यही खेयाक गरेको विषयवस्तुलाई कागजी रूपमा निकाल्नुलाई खेयाक्स भनिन्छ। खेयाक्स भित्र खिगान पनि हुन्छ, छोगन पनि हुन्छ। अब छुट्याउने बेलामा कसरी छुट्याउने भन्ने कुरा एकछिन हामी बुझेपछि पढ्दा पढ्दै आफै छुट्याउन सक्नुहुन्छ। सुसुप खिगान भनेको छ यहाँनिर। यो परीक्षण अवधि भनेको यसको बारेमा म अहिले अलिकति, यो प्राय 3 महिनाको हुन्छ है त। सुसुप खिगान भनेको 3 महिनाको हुन्छ प्राय। र अब यस्तो छ कि यो एउटा नियमको कुरा हो, व्यवहारिक रूपमा लागू अब नहोला होइन, अब त्यो व्यवहारिक रूपमा नहोला भनेर हामीले यहाँ नपढ्ने कुरा पनि हुन्न, धेरै ठुल्ठुलो कम्पनीहरूमा चाहिँ हुने कुरा हो। 3 महिना एउटा यसलाई चाहिँ हामीले भन्दा यसलाई के भनिँदो रहेछ हो, यति याद गर्नु होला, यसको बारेमा धेरै केही पनि पर्दैन। काम सिक्ने अवधि हो भने यो बेलामा 100% सबै तलब पाइँदैन, 90% तलब पाउँछ, अरू 10% कटौती हुन्छ। अब त्यो सबै यो नियममा हो कि व्यवहारिक रूपमा अब सबैमा होला भन्ने छैन, हामीले अब नियम पढौँ। अनि अर्को छ खुन्मु सिगान, याद गर्नुहोला साथीहरू, यसले नि झोकाउँछ। खेया खिगान भनेको कति वर्षदेखि कति वर्षको लागि भन्ने सम्झौता हो भने खुन्मु सिगान भनेको त एक दिनमा काम गर्ने समय, एक दिनमा काम गर्ने समय हो। हिउगे सिगान भनेको चाहिँ आराम गर्ने समय, जसरी हामीले अघि नै हिउसिक भन्यौँ, हिउसिक सिगान है। हिउगे सिगान भनेको हिउगे सिलमा गएर आराम गर्ने, हिउसिक भनेको आराम पनि गर्ने, सिक भनेको खाना हो नि त, खाना खाने टाइम, आराम गर्ने टाइम सबै यही भित्र पर्ने हो। हिउगे सिगान भनेको हिउगे सिलमा बसेर गर्ने भएर हिउगे सिगान राखिदिएको हो है त। इम्गुम भनेको चाहिँ ज्याला हैन, वलगुप भनेको मासिक ज्याला हैन, त्यसरी हामीले पढ्थ्यौँ नि। अब यो चाहिँ इम्गुम भनेको चाहिँ ज्याला, ज्याला भनेपछि अब यसभित्र मासिक पनि होला, जे पनि हुने भयो। छिगुप भनेको पनि तलब अथवा ज्याला भन्ने हुन्छ। छिगुप भनेको पनि हेर्नु त, छिगुप, इम्गुम छिगुप। इम्गुम फान्नन नाल भनियो भने ज्याला पाउने दिन भयो, छिगुप इल भनियो भने पनि त्यही ज्याला पाउने दिन। होलगुप नाल पनि भनिन्छ हैन, तलब पाउने दिन, जे भने पनि इम्गुम भने पनि कुरा, छिगुप भने पनि, होलगुप भने पनि कुरा एउटै हो, तलब हो। छिगुप फाङबब तलब पाउने तरिका कुन माध्यमबाट, यहाँबाट ब्याङ्कबाट पाएको छ, यसरी कुन माध्यमबाट तलब पाउने, यो सबै कुराहरू हामीले के भित्र हुन्छन् यिनी कुराहरू? छोगनभित्र हैन, छोगनभित्र। अम्मु नेउङ भनेको कामको विषयवस्तु, छेगोङ आधा भनेको एभाइलेबल गर्नु, उपलब्ध गराइदिनु, कुनै पनि चिज, केही पनि चिज उपलब्ध गर्नु। फुदाम आधा भनेको बेहोर्नु। अब यो कस्तो भने व्यवहार, बिय। यो बिय भनेको के हो भने नेपालीमा सरल तरिकाले आर्थिक बोझ। मानिलिनुस् यहाँ हामी 10 जना मान्छे नास्ता गर्न गयौँ अहिले। 10 जना मान्छेको खाना उहाँले तिर्नुभयो, उहाँले तिर्नुहुन्न होइन, उहाँले तिर्नुभयो, उहाँले तिर्नुहुन्छ भने खुदाम आधा भनेको जस्तै उहाँले बेहोर्नु भयो कि त्यो शुल्क हो, त्यसैलाई मात्र भन्ने हो बेहोर्नु भनेको। यति भनेपछि अहिले नास्ता खुवाउन लानुहुन्छ सर। सुखसिक, खिसुक्सा र शिक्षा, खिसुक्साको सुख र शिक्षाको सिक, सुखसिक, खाना र बसाइ भन्न खोजेको है। यो मिनिङहरू एकदम महत्त्वपूर्ण मिनिङहरू छ, यसलाई चाहिँ याद गर्नु पर्यो। अर्को अविमा के छ भने खुल्लो छोगन र छुइयप छल्छ कामको प्रक्रिया भन्ने छ, हामी त्यसलाई पनि सर हेरिहालौँ। कामको प्रक्रिया, छुइयप छल्छा कामको प्रक्रिया। म्यान्जबुल फोदा भनेको अन्तर्वार्ता दिनु, अन्तर्वार्ता दिनु। साअप्चु भनेको साउजी है, रोजगारदाता। साप्चा भन्ने पनि हुन्छ, खोयोङजा भने पनि त्यही भयो होइन, रोजगार दिने व्यक्ति हो जे होस्। साजाङनिम साउजी पनि भनिन्छ होइन। छुइअप्चा भनेको चाहिँ अब यो काम गर्ने व्यक्ति के, खुल्लो जा नोदोङजा होइन, श्रमिक भनौँ न यसलाई। र खोयोङ हादा भनेको रोजगारी दिनु, रोजगारदाताले रोजगारी दिनु। खोयोङ हादा भनेको रोजगारी गर्नु होइन, दिनु भन्ने अर्थ लाग्छ, याद गर्ने। ठिक छ नि होइन। ल अब छुइयप हादा भनेको रोजगारी गर्नु, फेरि रोजगारी गर्नु भनेको अब ड्युटी गर्नु, काम गर्नु। खेयाक हादा सम्झौता गर्नु, अब यो त लेखिहाल्नु परेन। साइन हादा र समयङ हादा भनेको साइन गर्नु। खुन्मु भनेको ड्युटी हो, खुन्मु हादा भनेको ड्युटी गर्नु भन्न खोजेको हो। यो एउटा ठ्याक्कै यति टाइमको एउटा पिरियड हो कि यो 9 देखि यति समय मेरो ड्युटी हो भन्छ नि, त्यही ड्युटी गर्नु भन्ने भयो। यसले फेरि के भन्ने भयो त भन्दा एउटा जे होस् रोजगारी गरिरहेको छु मैले आजभोलि मैले ड्युटी गरिरहेको छु भन्न भन्दा पनि मैले यो कम्पनीमा ड्युटी गरिरहेको छु भन्ने हुन्न, यो कम्पनीमा मैले रोजगारी गर्दैछु भन्ने हुन्छ। मेरो ड्युटी गर्ने टाइम चाहिँ यति हो भन्दा खुन्मु आधा भन्ने हुन्छ। त्यो कुरा एउटै एउटै जस्तो भए पनि अलिअलि यसो फरक चाहिँ हुन्छ। खुन्मुजी भनेको चाहिँ काम गर्ने ठाउँ है, छागपचाङ, इल्जारी।
अनि खुनमुजाङ पनि हुन्छ र सापचाङ हैन, यो सबै काम गर्ने ठाउँलाई नै यसले जनाउँछ। अप्छे म्याङ भनेको चाहिँ कम्पनीको नाम है, अप्छे म्याङ। र थोएजिक हादा अवकाश लिनु, हेगो हादा भनेको बर्खास्त गर्नु, यानि कि निकालिदिने कि जबरजस्ती निकालिदियो। थोइजिक हादा भनेको मान सम्मानका साथ कम्पनीबाट उसले रिटायर लियो, यसलाई अवधि पुरा भएर भन्न सक्छौँ हामीले है, अवधि पुरा भएर यो मान्छे रिटायर भयो भने हेगो आधा भनेको चाहिँ इज्जत मान सम्मान केही पाएन। हेर्नु त, यसले चाहिँ थोइजी गुमहरू सबै पायो, थोइजी गुम सब पाएर इमान्दारीपूर्वक हैन जाने बेलामा एकदमै निराश भएर गएको छ, उनीहरूले बाई गरेका छन्। अब यसको हैन यहाँबाट चाहिँ भाग भाग भन्दैछ बिचरा, जे अगाडि थियो त्यही टिपै होइन, थोइजी गुम पाउने कुरै भएन। थोइसा आधा भनेको के हो? नेपालीमा भन्दा चाहिँ राजीनामा दिनु, काम छोड्नु भनेको है। यो हामीले के भन्छ, बिचैमा काम छोड्नु भन्ने थियो नि, छोथो आधा जस्तो चाहिँ होइन नि। फेरि छोथो भनेको त त्यो दिनको लागि काम छोड्ने हो, तर यसले चाहिँ टोटल्ली काम नै छोडिदियो, इज्जतका साथ काम छोड्यो, कम्पनीबाट रिटायर भयो, इज्जत पाएन, कम्पनीले यसलाई निकालिदियो। यो इज्जतका साथ कम्पनीले निकालेको पनि होइन, कम्पनीबाट निस्केको पनि होइन, उसलाई चाहिँ जबरजस्ती निकालिएको पनि होइन, आफ्नो इच्छाले त्यो काम छोडेर अब यो अरू ठाउँमा जाँदैछ, यानि कि राजीनामा दिँदैछ। अब हामी खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र। खुल्लो खेयाक्स नुन स्तरीय श्रम सम्झौता पत्र चाहिँ इमगुम भनेको छ ज्याला, खुल्लो सिगान काम गर्ने समय, दुङ इत्यादि। हेक्सिम भनेको मुख्य। खुल्लो छोगन श्रमका शर्तहरू मेहुवागी स्पष्टसँग छङ हानन खत निर्धारण गर्ने कुरा हो। खसुरो कुराको रूपमा खुल्लोजा वा साअप्चु, खुल्लोजा श्रमिक र साअप्चु भनेको चाहिँ रोजगारदाता, मोदुए सबैको खल्ली फोहोरुल उहे अधिकार सुरक्षाको लागि फान्दुसी फिरेयामनिदा अनिवार्य आवश्यक पर्छ यो सम्झौता पत्र। र यो सम्झौताभित्र जुन छोगनहरू हुन्छ त्यो छोगन चाहिँ खुल्लो जग्गा सायोङजाएगे, खुल्लो जग्गा श्रमिकले सायोङजाएगे साउजीलाई खुल्लो खियागे उह्याय श्रम सम्झौताको माध्यमबाट खुल्लो छेगोङ हानन्देयो श्रम चाहिँ उसलाई प्रदान गर्ने गर्दछ। यानि कि बुझ्नु होला, श्रमिकले भनेको मानव एकजना श्रमिकले त्यो साउजीलाई, त्यहाँ भएको साउजीलाई सम्झौतामा भए अनुसार नै श्रम दिने हो, आफूले चाहिँ श्रम गरिदिने हो के। सम्झौतामा 9 घन्टा काम गर्ने भनेर भनेको छ भने 9 घन्टा उसले श्रम के गर्नु पर्यो, उपलब्ध गराइदिनु पर्यो, त्यहाँ काम गरिदिनु पर्यो भन्ने चाहिँ यसले अर्थ चाहिँ दिन्छ। खोङजाङ भनेको छ, अब त्यहाँनिर हेर्नुहोस् त, खोङजाङ भनेको फ्याक्ट्री, सापचाङ भनेको पनि त्यही कार्यस्थल भनेको हो, दुङ इत्यादि। खुल्लो जागा श्रमिकले खुल्लो हान, खुल्लो रुल हानन भनेको चाहिँ श्रम गर्ने छाङसोए स्थानको छोगन सम्झौतालाई मारान्दा कुरा गरिन्छ। इमगुम ज्याला खुल्लो सिगान काम गर्ने समय, हिउइल बिदाको दिन, थोएजिक गुम भनेको चाहिँ अवकाश हुँदाखेरिको भत्ता, छुयाबे छाङसो काम गर्ने ठाउँ, दुङ्गी इत्यादि यगिए यहाँ फोहाम थोइन्दा समावेश गरिएको हुन्छ। खोयोङ छोगन, जसलाई चाहिँ हेर्नुहोस् त, खोयोङ छोगन, नोदोङ छोगन, इरागोदो हान्दा। खुल्लो छोगन भन्नको सट्टा खोयोङ छोगन भने पनि हुँदो रहेछ, नोदोङ छोगन भनेर पनि यसलाई भनिँदो रहेछ है त। यो कुरा याद गर्नु होला। बाँकी हामीले यो छङ्बो पढ्ने बेलामा पनि म तपाईँहरूलाई यसको थोरै केही आइडिया चाहिँ दिन्छु। यहाँनिर यसैको बारेमा सब मिनिङहरू छ, जस्तै माथि भएका कुराहरू त्यो तपाईँहरूले सार्न त पर्दैन होइन, त्यो क्याप्सुलमा मिनिङहरू छ त्यसबाट हेर्ने। अनि यो हिजो जुन क्याप्सुलको कुरा गरेको धेरैजनाले सोध्नु भयो होइन, यो क्याप्सुलभन्दा हाम्रो चेन्ज भएर आउँदैछ अब अलिकति फरक तरिकाले, अझै धेरै थपेर। अहिले जस्तो यो मैले बनाएको चाहिँ हाम्रो इक्जाम सुरु हुनुभन्दा पहिला हो नि त यो, तर अहिले इक्जाम भएपछि फेरि कति धेरै कुराहरू जस्तै कि हाम्रो मानव एउटा सपोज यो के त्यो लास्टमा हजुरले देखाउनु भयो नि, त्यो के को बारेमा छ प्यासेज लास्टमा, उता उता अर्को होइन, त्यो सेकेन्ड लास्टमा हेर्नु न, हो त्यो के को बारेमा हो त्यो? कोरियन लिपिको बारेमा अलि धेरै आइरहेको प्रश्न, त्यहाँ अलि थोरै छ भने अब यसबाट अझै धेरै कुराहरू राखिदिएँ। अनि अर्को जडीबुटीहरू यिनीहरूको बारेमा पहिला थिएन, अहिले अझै त्यसको बारेमा पनि अझ धेरै डिटेलमा छ। जे कुराहरू अलि बढी आएको छ, कोरियाका खेल र कोरियन बाजाहरू तिन त पहिल्यै अलरेडी थियो होइन, अझै धेरै तरिकाले कतिपय कुराहरूलाई नेपालीमा पनि राखेको छ। कति कति कुरा फेरि अहिले के छ, यसबाट कस्तो प्रश्न आउन सक्छ सम्भावित भनेर पनि राखिएको छ फेरि अब। र अब हुने इक्जामका फेरि तिनी अप्सनहरू जस्तै कि यिनैबाट प्रश्नहरू राखेर अब यसबाट फेरि यसमा सबै प्रश्न राखियो भने के हुन्छ, इक्जामको अर्थ रहन्न। अब हामी त्यो बुक चाहिँ त्यो हाम्रो काठमाडौँतिर अथवा अब धेरै ठाउँमा पुर्याउन अलिक गाह्रो त गाह्रो हुन्छ होइन, जे होस् पोखरा र काठमाडौँ चाहिँ जान्छ। पोखरा र काठमाडौँबाट हेर्ने साथीहरूले काठमाडौँ चाहिँ हाम्रो ललितपुरको के भन्छ कुनै स्टेसनरीमा पठाउँछु, त्यहाँबाट चाहिँ लिनुहोला। अनि पोखरा हुने साथीहरूको लागि पनि कुनै ठाउँमा म चाहिँ पेजमा राखिदिन्छु, त्यसरी सहज तरिकाले जे होस् दुई दराजमा पनि आउँछ, धेरै टाढा हुनेलाई दराजबाट सजिलै मगाउन सक्नुहुन्छ। अनि पहिलाभन्दा अलिकति पेज पनि ठुलो छ, अहिले बढी फान्दे फिसुदहरू पनि छन्। यस
पढाउँदाखेरि यही पढाउनु, अब पढाउँदाखेरि यो पढाउनु
हजुर तपाईँहरूको त धेरै यहीबाट त पढाइरहेको छु नि कति कुराहरू।
अब 20 दिन पढाउने भन्नुभयो के नयाँ लाग्यो।
हजुर यही हो, नयाँ भन्दा नि बाहिरबाट आउने साथीहरूलाई हामीले पनि पढ्ने हो नि यो। अब यो औहीहरू त कहाँसम्म पुगिसक्यो नि होइन। ल
अहिले नयाँ
अहिले नयाँ
ल अब हामी थेवामै जाउँ है त। थेवामा हेर्नु त, थेवामा यहाँनिर इभान र छिगोनको कुराकानी भइरहेको छ। ल एकछिन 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 हल्ला नगर्ने, यता हेर्नु। त्यो बुक अहिले नहेर्नु के, घरमा हेर्ने हो नि त आफै। अवश्य हो, हेलो आनेगासे हो, नमस्ते। खोयोङ हगाजे रोजगार अनुमति प्रणालीको खुल्लो छोगने थिएछ श्रम शर्तको बारेमा। शर्त भन्नाले अघि नै हामीले टपिकहरू पढ्यौँ, त्यो टपिकहरूको बारेमा खुङ्गुम हानगे इस्ससयो। यो खुङ्गुम हादा भनेको उत्सुक हो, जिज्ञासु। यो खुल्लो छोगनको बारेमा मलाई खुल्लो छोगानको बारेमा केही जिज्ञासा भएर हो भन्छ कि। नमस्ते हैन, मलाई यो रोजगार अनुमति प्रणालीको जुन खुल्लो छोगन छ त्यसको बारेमा केही जिज्ञासा छ। अनि कर्मचारीले सोधैछ अतनगे खुङ्गुम हाँसे हो, कस्तो कुरामा जिज्ञासा छ तपाईँलाई, अथवा कस्तो कुरामा इच्छुक हुनुहुन्छ, त्यो उत्सुक हुनुहुन्छ, तपाईँ कस्तो कुरा बुझ्न चाहनु भएको छ। इभानले भन्दैछ खुन्मु सिगान यो त्यो विविध टपिक मध्ये पनि उसलाई चाहिँ बुझ्नमा मन रहेछ के त भने काम गर्ने समय, खेया खिगान पनि होइन, हिउसिक सिगान पनि होइन, इमगुम पनि होइन, उसलाई जुन हामीले अघि नै बिहान 9 देखि 5 बजेसम्म चाहिँ काम गर्छ भन्ने एउटा समय थियो, त्यही समयको बारेमा हो रे। खेयाक्स इन्नन सम्झौता पत्रमा भएको समय, मानिलिनु सम्झौता पत्रमा काम गर्ने समय 8 घन्टा हो भनेर राखिएको छ भने त्यो खुल्लो खेयाक्सय श्रम सम्झौता पत्रमा भएको खुन्मु सिगान ए मान काम गर्ने समयमा मात्रै इरुल हाम्यान थोइनन गयो काम गर्यो भने हुन्छ। सम्झौता पत्रमा मेरो यतिदेखि यति बजेसम्म काम गर्ने, यति घन्टा काम गर्ने भनेर लेखिदिएको छ, मैले त्यति मात्रै काम गर्दा हुने हो त? अनि छेगोनले भन्दैछ ने फोथौन हजुर प्राय खुन्मु सिगानेमान काम गर्ने समयमा मात्रै इरुल हाम्यान थोयो काम गर्यो भने चाहिँ हुन्छ, प्राय काम गर्ने समयमा मात्रै काम गर्यो भने हुन्छ। कुरन्दे तर इरी मानुल तेनन काम धेरै भएको बेलामा चाहिँ, तर के छ त भने काम धेरै भएको बेलामा यन्जाङ खुन्मुना ओभर टाइम है त, यो बाँकी यसका धेरै कुराहरू छ, यो अलि पछि हेरौँला। यन्जाङ खुन्मुना थप काम के ओभर टाइम, र हिविल भनेको बिदाको बेलामा गरिने काम, हिविल खुन्मुरुल हालसु इस्सयो। सम्झौता पत्रमा जति काम छ त्यो चाहिँ तपाईँले त्यति गर्नुभयो भने त हुन्छ, तर के छ कहिलेकाहीँ काम अलिकति बढी भयो भने त्यस्तो बेलामा यन्जाङ र हिविल खुन्मु चाहिँ गर्न सकिन्छ। खुरेयो यन्जाङ खुन्मु न हिविल खुन्मुगा मानायो, यो थप काम र बिदाको काम धेरै हो नि हो, धेरै हुन्छ हो, मान्जिन नाना हो, धेरै हुँदैन। खुरिगो अनि इराल मानखुम काम गर्ने जति अथवा जति काम गरिन्छ, इरान मानखुम काम गरेको जति, सुदाङ भनेको भत्ता, ओभर टाइम अथवा बिदामा हैन यस्तो बेलामा काम गरेको भत्ता फादुल सिसयो प्राप्त गर्न सकिन्छ। ओटी है, ओभर टाइममा काम गरेको ओभर टाइम पे चाहिँ पाउन सकिन्छ। केही छ त्यस्तो गाह्रो यसमा? छैन हैन। ल हजुरले पढ्नु त उसो भएपछि सकिन्छ, ल पढ्नु, ल सकिहाल्नुहुन्छ नि उहाँले। हजुर
여보세요, 안녕하세요. 공부한 게 있었어요. 네, 어떤 게 있어요? 근무 시간이요. 계약서에 근무 시간에 만 일하는 하면
ल बस्नुहोस् है।
여보세요, 안녕하세요. 고용 허가제 콜로조간에 대해서 궁금한 게 있었어요.
네 어떤 게 궁금하세요? 근무 시간 계약서에 있는 근무 시간에만 일을 하면 되는 거예요. 네, 보통 근무 시간에만 일을 하면 돼요. 그런데 일이 많을 때는 연장 근무나 휴일 근무를 할 수 있어요. 아 그래요? 연장 근무나 휴일 근무가 많아요? 많지는 않아요. 그리고 일한 만큼 수당을 받을 수 있어요.
ल ठिक छ। खुरिमुल फोगो फोगी छरम थेवारुल वानसँग हाँस्यो भन्छ। अब यो त के गराइ भएर ख्याक्सरुल सुल्ते सम्झौता पत्र लेख्ने बेलामा मल वागिने आयो के चाहिँ चेक गर्नुपर्छ? अमु नेयोङ छाल इल्ग फोस्यो। अमु नेयोङ भनेको कामका विषयवस्तु। त्यस्तै यहाँनिर चाहिँ धेरै चित्रहरू छ, तपाईहरुले तिनीहरूको गर्ने हो, त्यसलाई चाहिँ खास महत्त्वपूर्ण मानिएन। अब हामी यसलाई हेरौँ। यहाँ दुईवटा भए पनि एक्जाममा त चारवटा हुन्छ हैन अप्सन। 월급을 언제 받는지 모르겠어요। तलब कहिले प्राप्त गर्ने हो थाहा छैन भनेर भनेको छ अहिले। ल अब हेर्नुहोस् त, यो हामीलाई यति कुरा तलब कहिले अनि यो अन्जेको ठाउँमा अतखे भनेको भए कसरी भन्ने हुन्थ्यो। अन्जे भनेपछि हामीलाई सम्झौता पत्रमा वागिने फोस्यो चेक गर्नुहोस्। छिगुप इल तलब पाउने दिन, छिगुप फाङबब तलब पाउने तरिका। अतखे भनेको भए तरिका, अन्जे भनेको भएर छिगुप इल तलब पाउने दिन चेक गर्न पर्यो नि हामीले हैन। अर्कोमा हेरौँ अब। खेयाक्सा इन्नन गदबोदा सम्झौतामा भएको कुरा भन्दा वोल्गुबी छक्के थुरा उनकत कथायो तलब चाहिँ अलि कम आएको जस्तो लाग्यो, सम्झौतामा भएको कुरा भन्दा कम आएको जस्तो लाग्यो। जस्तै सम्झौतामा मानिलिनुहोस् कि 19 लाख वन छ भने आउँदा 18 लाख आयो होला अथवा कम आयो होला भन्दा उसले के भन्छ, छिगुमन इरुल फेउनन अहिले काम सिक्ने डट डट ई रास भएर खुरल कयो त्यस्तो भएको होला। काम सिक्ने कुरालाई चाहिँ खुन्मु सिगान भन्ने हो कि सुसुप खिगान भन्ने हो? हो, मैले अघि नै भर्खरै लेख्दै थिएँ सुसुप खिगान भनेको के हो? इरुल फेउनन खिगान खुत्ते खुसी फुरो इम्गुमुल फादायो। त्यो बेलामा 90% खुसी फुरोमान 90% मात्रै है त। शिक्षा नुन होएसा एसा छेगोङ हे जुनन गयो। ल मानम तपाईलाई कोही मान्छेले सोध्दैछ त अनि के छ खाना कम्पनीबाटै दिन्छ हो भन्छ, अनि तपाईले चाहिँ अब यसको जवाफ दिनले के भन्छ, ख्याक्सा ए सम्झौता पत्रमा खाना कम्पनीले दिने रहेछ त भन्दा सम्झौता पत्रमा नुगा कसले हानन गर्ने गरागो भनेर सुइदा भनेको लेखिनु, सुया इस्सायो लेखिएको छ, सिन्छङ भनेको निवेदन गर्ने भनेर, छिकुप भनेको भुक्तानी भनेको है, छिकुप भनेको भुक्तानी हो, भुक्तानी भनेको ज्याला रकम हो हैन। छिकुप आधा भनेको भुक्तानी गर्नु भनेको रकम दिनु हो आखिरी हैन। छिकुप भनेको लास्टमा त्यही रकमै रहेछ, रकम गर्ने भनेको भन्ने भएन, अब भुक्तानी गर्ने भन्ने भयो छिकुप भनेको। अब हामीले कसरी बुझौँ भने खानाको पैसा कम्पनीले दिने भनेर भनेको छ कि नै? कोरियामा के हुन्छ भने जस्तै कि खिसुक्सा त एभाइलेबल चाहिँ छ, तर त्यसको पैसा कसले बेहोर्ने त? श्रमिकले बेहोर्ने हो कि हैन, अथवा चाहिँ साहुले बेहोर्ने हो कि हो? त्यस्तै खेयाक्साए सम्झौता पत्रमा नुगा कसले छिगुप हानन गराएको भुक्तानी गर्ने भनेर लेखेको छ भनेर सोध्दैछ कि यसले। भनेको यसले नि बताएन। कम्पनीले खाना चाहिँ एभाइलेबल गर्दो रहेछ त भन्दा त्यही सम्झौता पत्रमा हेर न त, त्यहाँ कसले भुक्तानी गर्ने भनेको छ। खुल्लोजा भनेको भए खुल्लोजाले होला, एभाइलेबल रहेनछ। साप्चु भन्यो भने साप्चुले चाहिँ भुक्तानी गरिदिन्छ, यानि कि खानाको कुरा एभाइलेबल हुन्छ। त्यो भएर नम्बर 2 को एन्सर। अब 4 नम्बर प्रश्नमा हेरौँ। खेयाक्सरुल छाल वागिने फासायो सम्झौता पत्र राम्रोसँग चेक गरी हेर्नुभयो ने हजुर हो। अमु नेउङ भनेको कामको विषयवस्तु, इराङ र कामका विषयवस्तु र इमगुम भनेको तलब ज्याला, मोदु सबै माउमे थुरायो मन पर्यो भनेको मलाई चाहिँ सम्झौता पत्र हेर्नुभयो। सम्झौता पत्र त हेरेँ, हेर्दाखेरि यो अमु नेउङ काम गर्ने विषय, काम भनेको चाहिँ फर्निचरमा रहेछ, बङ्गुर फर्ममा रहेछ अथवा माछा फर्ममा रहेछ, यो काम गर्नुपर्ने रहेछ, मलाई त चित्त बुझ्यो यो त। अनि तलब हेरेको तलब पनि रहेछ त होइन, 22-23 लाख वन छ हो, यो पनि चित्त बुझ्यो। माउमेथु रह्यो, मन पर्यो, छौन कतका थायो, राम्रो छ जस्तो छ। खेयाक सम्झौता राम्रो छ, छोगन शर्तहरू राम्रा छन् हो। यस्ता टपिकहरू अलग अलग जसरी टपिकहरू छन् यहाँनिर, अमु नेओङ हैन, अनि इमगुम मोदु सबै मन पर्यो। अब सम्झौता राम्रो छ भन्ने हुन्न यस्तो बेलामा, याद गर्नु होला। जहिले पनि यसरी चाहिँ मन पर्यो मलाई यस्तो भन्दाखेरि फिन खानेमा आउँदा छोगन है, मलाई यिनी यिनी चिज पछाडि भनेर, यिनी यिनी चिज पछाडि भनेर आउँदा जहिले पनि नझुक्किने छोगनै लगाइदिने कि यिनीहरूलाई के भने। अझ यो मात्रै नभएर इमगुम युसी सिकान विभिन्न कुराहरू आउला अघि नै पढेका, जे जे आए पनि हामीले यसको पछाडि यसरी फिन खाने आउँदाखेरि कुरा त यो सम्झौता नै हो, तर सम्झौता मन पर्यो भनिन्न कि त्यो भित्र भएका शर्तहरू चाहिँ मलाई मन परे। सम्झौता त सबैको हुन्छ नि, अर्को साउसित गरे नि सम्झौता हुन्छ, तर मलाई त्यो सम्झौता चाहिँ त्यो भित्र भएका सम्झौता मध्येका पनि छोगनहरू चाहिँ मलाई मन पर्यो। अब हामी सेवा यीलाई हेरौँ। सन्सेङनिम र इभानको चाहिँ यहाँनिर कुराकानी रहेको छ। सन्सेङले भन्छ इभान्सी हाङ्गुगे छुयप हानन गन, ए इभानजी कोरियामा रोजगारी गर्ने कुरा, हाङ्गुगे कोरियामा छुयप हानन गन रोजगारी गर्ने कुरा, छाल थोएगो इस्सायो, छाल थोएगो इस्सायो राम्रो भइरहेको छ। कोरियामा तपाईहरु रोजगारी गर्ने कुरा राम्रो भइरहेको छ ने हजुर। उनी छोआस भाग्य राम्रो भएर छोगुम पाल्ली अलिकति छिटै हान्गुगे खालकत काथायो कोरिया गइएला जस्तो छ। भाग्य राम्रो भएर अलिकति चाँडै नै कोरिया गइएला जस्तो छ। छिनान जुए गत हप्ता खेयाक्तो हेतको यो सम्झौता पनि भयो। हेर्नुहोस् त यो मान्छेले के भन्छ, तपाईँको हिले कोरियामा जुन रोजगारी गर्ने कुरा छ त्यो राम्रो भइरहेको छ त भन्दा हजुर मेरो राम्रो भइरहेको छ। उनी छोआस भाग्य राम्रो भएर छोगुम पाल्ली अलिकति छिटै नै हान्गुगे कोरियामा खालकत काथायो गइएला जस्तो छ। छिनान जुए गएको हप्ता खेयाक्तो हेतको यो सम्झौता पनि भयो। खुरेयो हो र खुन्मुजिनन अदिरो छङ हेजियासयो। काम गर्ने ठाउँ चाहिँ कुन साइडतिर कतातिर चाहिँ निर्धारण गर्ने गरियो त नि। अहिले यसले भन्दैछ आ खुन्मुजिनन आजी छङे जिजी आनासायो। हेर्नुहोस् त के भन्दैछ, सम्झौता त भयो तर काम गर्ने ठाउँ अझै निर्धारण भएको छैन, काम गर्ने कहाँ हो भन्ने। यसको अर्थ उसले चाहिँ लेबर कन्ट्र्याक्ट पनि के गर्यो, साइन गरिसक्यो तर थाहा छैन। यो कस्तो हो नि, यो अलि पहिलाको सिस्टम र अहिलेमा फरक छ के। अहिलेको तपाईँको इस्यु हुँदा बित्तिकै कति हो तपाईँको आइडीमै पहिला पहिला एकपटक पहिला यो यसले भनेअनुसार सम्झौता गरेर आउँछ, एचआरडी कोरियासँग सम्झौता गर्ने हो उसले, यो काममा यहाँ यसरी जाँदैछ भन्ने उही गएपछि थाहा हुन्थ्यो कामको ट्रेनिङ लिएपछि भने। फेरि पछि बिचमा चाहिँ अब लेबर कन्ट्र्याक्ट साइन गर्न जाने बेलामै उही काठमाडौँ, हाम्रो अब नेपालको कुरा गर्दा काठमाडौँ जाँदाखेरि चाहिँ यो काम यति तलब, हरेक कुरा त्यहाँ गएर थाहा हुन्थ्यो। अब अहिले चाहिँ के छ, तपाईँको इस्यु हुन्छ, तपाईँले चाहिँ आफ्नो साउको चाहिँ फ्याक्ट्री कहाँ हो, केमा जाँदै हुनुहुन्छ, सबै कुराहरू त्यही आइडीबाटै डाउनलोड गरेर यो फ्युजन खुल्लो ख्याक्स देखाइदिन्छ चाहिँ। यो लगभग कोभिड पछाडि होला सायद यस्तो गरेको। अनि तपाईँले मजाले चाहिँ साउको कन्ट्याक्ट नम्बर सहित सबै पाउनुहुन्छ, साउलाई सिधै कन्ट्याक्ट गर्न पनि सकिन्छ कतिपय अवस्थामा, हैन। अनि त्यो तपाईँले चाहिँ पुरै लोकेसन त्यही आइडीबाट हेरेर हैन, मेरो फ्याक्ट्री यो रहेछ, यहाँ रहेछ, यस्तो ठाउँमा सबै पहिले थाहा पाउनुहुन्छ। तर उसले त के भन्दा गएको हप्ता मेरो सम्झौता नि भयो, तर काम गर्ने ठाउँ अझै निर्धारण भएको छैन। खुन्मुजिनान आजिक छङ्गे जिजी आनास निर्धारण भयो त कहाँ भयो त भन्दा अझै निर्धारण भएको छैन। यो इल्ताङ भन्ने छ नि, यो अहिले जस्ट now, यो टाइम भनेको कि जस्ट now भन्छ नि, यही टाइममा, यो टाइममा चाहिँ हाङ्गुके सानप इल्य खोङदाङुल थोङ्गे एचआरडी कोरियन मानव संसाधन बोर्ड, हामीले जसलाई चाहिँ एचआरडी बोर्ड भन्छौँ, एचआरडी बोर्डबाट हो कि सम्झौता गरिने पहिला चाहिँ त्यसरी त्यो साउसँग लेबर कन्ट्याक्ट नै हुने थिएन त्यो, होइन। एचआरडीसँग खेयागुल हान साङथे यो सम्झौता भएको अवस्था हो। एचआरडीसँग सम्झौता भयो तर अरू केही पनि उसलाई थाहा छैन। खुरा खुन्ने हो त्यस्तो पो रहेछ। खुरामेन त्यसो भए अन्जे चुम कहिले जतिमा इरानन खोसुल आल्सु इस्सायो काम गर्ने ठाउँ थाहा पाउन सकिन्छ। ल ठिक छ, त्यो त ठिकै हो, तर कहिले चाहिँ काम गर्ने ठाउँ थाहा पाउन सकिन्छ त नि? खुन्मुजिनन काम गर्ने ठाउँ चाहिँ हाङ्गुगे इप्कुक हान हु कोरियामा प्रवेश गरिसकेपछि, हाङ्गुगे इप्कुक हान हु कोरियामा प्रवेश भइसकेपछि छुइयब खेयुगुल फादुन हुने हुए कामको ट्रेनिङ लिएपछि, छुइयब खेयुगुल फादुन हुए कामको ट्रेनिङ लिएपछि आल्य जुनदे हो, यो दागो आधा हो, आल्य जुनदे हो जानकारी गर्छ रे। कहिले जानकारी गर्छ रे? कोरियामा गएपछि जुन चाहिँ 2 रात 3 दिनको तालिम हुन्छ, त्यो तालिमको बारेमा चाहिँ हामी भोलि पढ्छौँ, आज टाइम अलि पुग्दैन होला। 2 रात 3 दिने तालिम, मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि, 2 रात 3 दिने तालिम कोरिया गएपछि, अनि साजन छुइया फेयुग भन्ने हुन्छ कोरिया जानुभन्दा पहिला। यो दुईटा तालिमको बारेमा हामी भोलि पढ्छौँ क्लासमा। त्यस्तो चाहिँ के गर्छ त भन्दा आल्य जुनदेयो जानकारी गर्छ रे। यसमा केही प्रश्नहरू पनि छ, यो त हामीले हेरिसक्यौँ, यसलाई हेरौँ। त्यो लगाइदिनु त, लगाइदिनु त। ल अब यता हेर्ने, अदिएस इरागे थोएसयो कहाँ काम गर्नु हुने भयो? अदिएस इरागे थोएसयो कहाँ काम गर्नु हुने भयो? छाम्सी माने हो एकछिन। खेयाक्सा यस सम्झौता पत्रमा डट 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 वागिने फोल्के हो, चेक गरी हेर्छु। अब कहाँ काम गर्नु हुने भयो भन्दा सम्झौता पत्रमा उसले खुन्मुजी हेर्छ कि खुन्मु सिगान हेर्छ त? हो, काम गर्ने ठाउँ हेर्नु पर्यो नि त, काम गर्ने समय हेरेर कहाँ काम गर्ने पत्ता त लाग्दैन। 2 नम्बरमा हेर्नुहोस्, डट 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 ए मा मल सयायो के लेख्नुपर्छ? मा के लेख्नुपर्छ? इभान सिगा इभानजीले छुइजी कानन रोजगारी गर्ने सारामनिका मान्छे भएकोले, इभान मान्छे चाहिँ रोजगारी गर्ने मान्छे भएकोले इभान सिरुम सुसे इभानजीको नाम रोजगारी गर्ने मान्छे, रोजगारी गर्ने मान्छेलाई खोयोङजा भन्ने कि छुइयप्चा भन्ने? हो, छुइयप्चा लेखेको ठाउँमा के लेखौँ त नि भन्छ, इभानजीको नाम लेख, उसैले हो रोजगारी गर्ने होइन। खाच्छी इरागे थोएस सँगै काम गर्ने भएर खिपुम्निदा खुसी छु। यगिए दागा, यो नाउनसँग ए दागा भनेको मा भन्ने हुन्छ यहाँ। अब साइन हाँसे सिग्नेचर गर्नुहोस् ल, सँगै काम गर्ने भइयो अब तपाईँ र हामी, ठिक लाग्यो मलाई, यहाँ साइन गर्नुहोस् त भनेको, अनि यहाँ अन्तर्वार्ता दिनुहोस् त भन्छ फेरि। ने खुरम इजे खेयागी था कुन्नान गयो, उसो भए सम्झौता अब सबै सकियो त। हो, कुनै पनि चिजको इन्डिङ गर्ने बेलामा हामीले के भन्छौँ? साइन गर्छौँ हो, चोरी होला है फेरि है। साइन हाँसे हो, सिग्नेचर गर्नुहोस्। एन्सर 1। छदो हाङ्गुगेस इरागो सिफयो, मलाई नि कोरियामा काम गर्न मन छ। छदो हाङ्गुगेस इरागो सिफयो, मलाई नि कोरियामा काम गर्न मन छ।
한국에 먼저 한국어 능력 시험을 보세요। अब काम गर्न मन छ भने नि, काम गर्न मन छ भनेको खोयोङ हार्याम्यान रोजगार दिने हो भने, छुइया हार्याम्यान रोजगारी गर्ने हो भने, काम गर्ने कुरालाई रोजगारी दिने भन्ने कि रोजगारी गर्ने भन्ने हो? रोजगारी गर्ने भन्नु पर्यो नि त, दिने हो भनेपछि त मिलेन नि। रोजगारी गर्ने हो भने पहिला 한국어 능력 시험을 보세요 Korean भाषा दक्षता एक्जाम चाहिँ दिनुहोस् भन्नु पर्यो। जोडा मिलाउने काम चाहिँ आफै हेर्नु होला। सनी पाल्लायो भनेको एकदमै मान्छेले हात छिटो छ भनेको छिटो काम गर्छ भनेको। कसले चाहिँ ऊ त्यसको हात एकदम छिटो चल्छ उसलाई बोलाउनु न भन्छ नि है, त्यस्तो कुरा। खोजाङ छागबी खुफान्दे प्याकिङको काम एकदमै हतार भएकोले नुगा छौल्कायो कसले राम्रो गर्छ होला? मिन्सुसीगा सोनी पाल्लायो, मिन्सुसीको हात छिटो छ। यो के भन्छ, यो वाल्दोङहरूलाई हामीले भोलि हेरौँला छङ्गो पुन्वा, अनि भोलि हामीले ऊ पनि गरौँला के भन्छ यो छुइयप ख्यायुगहरूको बारेमा पनि हामीले भोलि पढौँला है। आजलाई यति गरौँ।